ड्याडी पुरै ह्यान्डसम भएर आउनुभएको छ।
ह्यान्डसम छ, कहाँ छ ह्यान्डसम?
पुरा ह्यान्डसम भएर आउनुभएको छ, चटक्क
मम्मी चाहिँ मक्खै पर्नु बस्नु भएको होला।
परेको जस्तै हलजोडी भएर बस्नु, कहिले नरिसाउनु। एकजना रिसाए पनि एकजना चाहिँ हाँस्नुपर्छ फेरि। दुःख सुख भनेको जिन्दगीको साथी हो।
हेलो गाइज, सम्पूर्णलाई स्वागत छ दिलीप लामा भ्लगमा। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। म हुँ दिलीप लामा। अनि I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र आज चाहिँ स्पेसल भिडियो बनाउँदैछु म। तपाईँहरूलाई थाहै छ मेरो ड्याडी चाहिँ यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो भनेर। हामीले भर्खरै मात्र आजभन्दा 10-15 दिन अगाडि भेटेको थियौँ र ड्याडीको यहाँको बसाइ चाहिँ करिब करिब 7-8 वर्ष भइसकेको छ। यहाँ बस्नुभएको चाहिँ 7 वर्ष प्लस नै भइसकेको होला। अनि अब चाहिँ ड्याडी नेपाल जाँदै हुनुहुन्छ। अनि त्यही हो, आज चाहिँ ड्याडीको फ्लाइट छ। अनि त्यही भएर म चाहिँ रेडी भएर बसिसकेँ। अनि पूजाको चाहिँ 9 बजी छुट्टी हुन्छ र ऊ छुट्टी भएर हिँडिसक्यो। अनि अब ऊ आउने बित्तिकै हतार हतार हुन्छ, किनभने ड्याडी एयरपोर्ट पुगिसक्नु भयो नि त। अनि I think पुगिसक्नु भयो होला। हुन चाहिँ ड्याडीको फ्लाइट चाहिँ एकदमै राति छ, तर ड्याडी अलिक अगाडि नै जानुहुने रहेछ। कम्पनीको मान्छेले अलिक अगाडि नै उहाँलाई छोडिदिनुहुन्छ अरे एयरपोर्टमा। त्यही भएर ड्याडी अलिक छिटो जाँदै हुनुहुन्छ होला। I think जो छिटो गए पनि भेट एयरपोर्टमै हुने नै हो। अनि त्यही हो, ड्याडी चाहिँ आज जाँदै हुनुहुन्छ, एकदमै दुःखको कुरा हो। अनि हुन चाहिँ यस्तो हो, मम्मीलाई चाहिँ एकदमै खुसी हुनुहुन्छ होला। थुप्रो वर्ष भयो नि त ड्याडी अब यहाँबाट जाने जाने भन्दा भन्दै एक वर्ष जस्तो त जाने भन्दा भन्दै 1-2 वर्ष त लागि नै हाल्यो। बल्ल फाइनल्ली आज जाँदै हुनुहुन्छ। नेपालमा हुनुहुनेहरू चाहिँ सबैजना एकदमै ह्याप्पी हुनुहुन्छ ड्याडी आउँदै हुनुहुन्छ भनेर। अनि म पनि ह्याप्पी नै छु, तर अब एटलिस्ट यहीँ हुनुभएको भए चाहिँ ड्याडीलाई भेट्न मन लाग्दा फुर्र जान पाइन्थ्यो नि त। अनि त्यही हो दुःखको कुरा चाहिँ। अनि अब भेट्न पाइन्न, केही छैन, 2-3 वर्षपछि फेरि भेट भइहाल्छ नि होइन। अनि अहिलेको लागि चाहिँ त्यही हो, मैले चाहिँ भ्लगको पनि मात्रै गरिरहेको हो। अनि पूजा आउँदैछ, अनि हामी रेडी भएर एयरपोर्टतिर लाग्छौँ है त। गाइस अहिले चाहिँ पूजा आइसक्यो। अनि इमर्जेन्सी यहाँ मेरो बुढी यता हेर।
हाई गाइस, म यहाँ लुगा फेर्दा पनि बुढाले दिनै हुँदैन।
अनि यहाँ ढिलो भइसक्यो, छिटो गर है छिटो।
छिटो छिटो।
अनि उसलाई चाहिँ मैले यो कालो ड्रेस झिक्दिएर लगाएको, अनि मैले चाहिँ यही लगाएको।
ल ल ल।
अनि हाम्रो दाइ यहाँ हामीलाई जान लाउन चाहिँ दाइ आउनुभएको छ, तर आज केही खाना पाएको छैन बुढी। प्लिज तिमीले लिएर आउँछु भनेको छौ, फेरि थियो बिहान त्यही आलु उसिनेको छ, आलु र मटर।
ठिक छ बुढा, ठिक छ।
कस्तो अरे बिहान के भनेको फेरि?
तर बुढी गलेर आउँदा पनि ठिक छ बुढा।
What
सोरमा खाने अब सोरमा।
के हो यो?
पैसो हो, पैसो दिएको आजको कमाइ।
कमाइ हुन्छ गाइस, एटिएमबाट झिकेको टिप्स पाएको भए दिन्छ बुढा, मैले टिप्स पाएँ भनिसक्छ। त्यही गाइस, ल आऊ ल तल, हामी तलै हुन्छौँ। मेरो बुढी यहाँ हिरो नै भएर निक्लिसकेको छ। खै एकचोटि हेर्थ्यौँ। मैले यो निकालिदिएको ड्रेस, मैले किनिदिएको ड्रेस है यो चाहिँ फेरि नेपालमा। यता हेर न एकचोटि, फेरि पैसा नै पर्ला जस्तो गर्छौ त। बुढी कटाउँदैछ क्या।
केही खाएको छैन आज, बुढी नै छैन।
ल है बाहिरै खाऊ, के के खाऊ। ओके गाइस, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अनि दाइले चाहिँ जे होस् हामीलाई लास्टै हेल्प गर्नुहुन्छ यार। अहिले दाइ नहुनु होइन हामीलाई यहाँ असम्भव जस्तै थियो एयरपोर्ट जानलाई।
आज म कामैमा गएको छैन क्या।
तपाईँ काममा जानुभएको होइन?
ए रुममा नै थियो।
आमामा भनेपछि दिनभरि आज रुममै।
दाइ सोरमा खाँदै जाऊँ है।
तपाईँलाई के, तपाईँ
शर्मा खाने?
भोक लागेर।
आफ्नै आफै मालिक आफै साउ, तपाईँलाई के टेन्सन, कसले रोक्छ भन्नु त? फाइन हान्ने होइन, एक दिन काममा किन आएन? साह्रै आनन्द यार गाइस, यत्तिको लाइफ हुनुपर्छ है जिन्दगीमा। अरूको प्रेसरमा खासै अरूको नोकरी गर्ने होइन क्या लाइफमा, गाह्रो छ होइन।
अरूको नोकरी गर्ने होइन क्या।
2-4 महिना त अब सुरुमा त गर्नु पर्यो।
शर्मा खाने होइन त, शर्मा हाउसमा मिठो शर्मा खान्छ।
ओके गाइस, ल हामी चाहिँ गयौँ। मेरो बुढी चाहिँ सोरमा खान्छ अरे अब।
मैले केही खाएको छुइनँ, मलाई भोक लागेको छ। आज मैले धेरै काम गरेको छु।
गाह्रो छ। ल गाइस, ल गयौँ है, सोरमा खाँदै खाँदै जान्छौँ।
गाह्रो छ।
गाइस यार कसम भनेको यार, म त अरू बेला हामी यहाँ 5 रियाल 6 रियालमा खाने सोरमा, आज त 20 रियल भन यार, यो कुन ठाउँ यार, यो दाइ यार, तपाईँ यार महँगो गाडीमा चढाएर महँगो खुवाउनु भयो क्या यार, त्यस्तो नगर्नु यार हामीलाई यार।
यहाँ उहाँ गएको क्या एयरपोर्ट। एयरपोर्ट ड्याडीलाई बिदाई गर्न गएको।
अब तपाईँ चाहिँ एउटा पानी यी लिनु
होइन, मसिनो छ तिमीहरूको लागि।
छ ए यार, खै 20 रियलको सोरमा देखाउँ यहाँ।
छ 500।
सोरमा 20 रियालको आमामामा।
40 रुपियाँ 42 रुपियाँ सक्यो यार एकैचोटि ल्याट्टै यार, म त हेरेको हेरै भएर।
महँगो।
दाइ नेपालको 1500 हौ, 1500-1600 नै जस्तो।
दादा।
सक्यो पैसा, अरू बेला हामी 6 रुपियाँमा खान्थ्यौँ यहाँ। गाइस अहिले चाहिँ हामी फाइनल्ली एयरपोर्ट आइसक्यौँ। अनि टक्क बुढीलाई चाहिँ निन्द्रा लागिसक्यो। अनि हामीले चाहिँ एक वाल्टै वेट गर्न पऱ्यो यहाँ चाहिँ आज। ड्याडी चाहिँ अगाडि आउनुहुन्छ होला भनेको लास्टमा हामी अगाडि भयौँ। ड्याडीलाई चाहिँ एकजना अब त्यहाँ जो यहाँसम्म ल्याइदिनु हुने उहाँले चाहिँ धोका दिनुभयो अरे गाइस, त्यही भएर हामी चाहिँ
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
बिचरा भोलि बिहानै ड्युटी छ उसको। अहिले यहाँ चाहिँ 12 बज्न लागिसक्यो। अनि त्यही गाइस अब चाहिँ ड्याडी 10 मिनटमा आइपुग्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यही हो दुःखको कुरा चाहिँ, कति वर्षसम्म हामीले टिका लगाएको थिएनौँ ड्याडीको हातको, त्योचोटि चाहिँ टिका लाउन पाउँछु कि भन्ने आश थियो कतारमै भए पनि, त्यो पनि आशा निराशा नै भयो। अनि त्यही भएर केही छैन, अब फेरि अरू अरू
जाने हो त नेपाल?
वर्ष लाउँछौँ।
जाने हो त एकैचोटि बिहेको टिका लाउनु जाने हो नि त अब।
अब ड्याडीको हातको एकैचोटि बिहेको दिन टक्क टिका लाउन पुगिन्छ गाइस। योचोटिको दसैँ चाहिँ अब नेपाल गएर राम्रोसँग मनाउनु होला ड्याडी, अनि बुढाबुढी चाहिँ यहीँ हामी मिलेर मनाउँछौँ।
मनाउँछौँ, बुढाले बुढीलाई, बुढीले बुढालाई टिका लगाइदिने हो।
पैसा अलिक धेरै राख है, मलाई सरप्राइज देऊ है त्यतिखेर।
कस्तो हाँस उठाउनुहुन्छ हौ मलाई त बुढाले त।
यसो पैसा लुकाएर राख ल, म तिमीलाई दिन्छु तिमी मलाई देऊ।
के यसरी बुढी आज मैले भिडियो बनाएको छु, अलिक रियाक्सन कडा देऊ है भन्नुहुन्छ त, भन्ने कुरा हो। कस्तो हाँस्नु आउँछ हौ मलाई। कस्तै कमेडीवाला हुनुहुन्छ मेरो बुढा।
अनि त्यही गाइस अहिले चाहिँ हामी कतारभित्र छौँ, एयरपोर्टभित्र। यो के हो यो हलो जस्तो यार,
कतारभित्र एयरपोर्टभित्र।
कतारको एयरपोर्टभित्र
अಯ್यो
थकित भइसक्यो।
होइन, अलिकति त उयसमा छु नि त, गलेर आएको छु नि त। अनि त्यही ऊ ड्याडी ड्याडी आउनु, ड्याडी आउनु।
कस्तो प्र्याङ्क हान्छ हौ। म त ड्याडी ड्याडी भन्नु एकछिन एकछिन रोक्नुहोस् त रोक्नुहोस् त फोटो खिचौँ भन्न खोज्दैन। आयो गाइस यार प्र्याङ्क हान्छन् यार मेरो बुढी। चाहिँ हाम्रो ड्याडी चाहिँ यहाँ धमाधम गर्दै हुनुहुन्छ, यहाँ कोट प्यान्ट ला
दिलीप लामा लुकेर बसेको रहेछ मान्छे त।
ड्याडी। ए
ए लुकेर बसेको रहेछ, म देख्दा पनि देखिनँ मैले त।
होइन म हेरिरहेको थिएँ, होइन मैले चिनेको थिइनँ, उहाँले चिन्नु भएको रहेछ क्या भिडियोमा हेरेर।
ए मैले देख्दा देखिनँ।
अनि उहाँले ड्याडी उहाँ भन्नुभयो, अनि त्यही भएर।
ऊ साथीहरू पनि उता सिफ्ट हुने अरे
अँ
एकजना। अनि
हजुर सन्चै भित्र लु
खै त बुवा ए भित्र बस्नु पाउँछ?
अब जाउँ न, यहाँभित्रसम्म।
ए लु जाउँ त, ल भित्र छ। ल चरण चरण
लु लु
ल बाबु है,
ल हस् न हस्
ल क्याम्पस।
ल है, राम्रोसित जानु है।
ल ल ल ल ल।
लु जाउँ ड्याडी।
यो कति भयो यहाँ वेटिङ गरेर बस्नु?
भयो 40-45 मिनट,
40-45 मिनट?
एक घन्टा नै भयो।
होइन, क्याम्पसले पुरै छक्याउनु भयो नि त।
एक घन्टै भयो होला।
अनि क्याम्पसले त 8 बजी रेडी भएर बस्नु है भनेर भन्नुभयो, भरे त अनि यतिखेर पो आउनुहुन्छ।
त्यही त नि आज।
अनि अन्तै काम पर्यो नरिसाउनु भनेर भन्नुहुन्छ। अब के गर्नु? ए बुहारी
यहाँ बिच आयो। लु अब यहाँदेखि त तपाईँ त जानुहुन्छ भित्र, हामी पाउँदैनौँ।
एकछिनमा जाने,
अनि अब फोटोहरू खिचौँ यसो एक दुईवटा।
एकछिनमा जाने।
कति भयो टाइम ठिक्कै हेर्नु न,
म त बाहिर निस्केर कहिले पनि नढाड्ने क्याम्पसले, अनि बाहिर निस्केर वेटिङ गरेर बस्दा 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 आउनै हुन्न।
10।
अनि फोन गरेको खाना पो खाँदैछु भने, अनि किन ढाड्नु भएको तपाईँले त्यसरी भनेको, काम पर्यो अरे। अनि फोन गर्नु पर्थ्यो नि त मलाई, किन यसरी तडपाउनु भएको भनेको। कहिले कहिले त्यस्तै हुन्छ लामा दाइ भन्छ, के गर्ने।
ओके गाइस, अब ड्याडी आउनुभयो, अब हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ अनि जान्छौँ।
दिन्छ।
ड्याडी चाहिँ टक्क कोट सोट लगाएर आउनु भएको छ
11, 12, 1
भइसकेको छ तपाईँको टाइम।
भन न।
हिरो भएर आउनुभएको छ हाम्रो ड्याडी।
टाइम हुनु आँट्यो होइन र?
अब ड्याडीको जाने बेला भयो।
त्यो हुनु आँट्यो।
ड्याडी पुरै ह्यान्डसम भएर आउनुभएको छ।
ह्यान्डसम छ, कहाँ छ ह्यान्डसम?
पुरा ह्यान्डसम भएर आउनुभएको छ, चटक्क
ह्यान्डसम छ भनेर मार्यो।
मम्मी चाहिँ मक्खै पर्नु बस्नु भएको होला।
परेर। मम्मी त पर्खिराख्नु भएको छ नि, 6-7 वर्ष भयो भेट नभएको।
टक्क अब ड्याडी मम्मीको भेट हुँदैछ।
ह्यान्डसम छ भनेर।
ड्याडी कोट प्यान्ट लाएर जानु हुँदैछ, मम्मी साडी चोली लाएर बस्नुहुन्छ भन न।
मम्मी साडी चोली लगाएर आउनुहुन्छ।
अब छोरा बुहारी पनि जोडी नै भएर अब बसेको छ। परेवाको जस्तै हलजोडी भएर बस्नु, कहिले नरिसाउनु। एकजना रिसाए पनि एकजना चाहिँ हाँस्नुपर्छ, फेरि लुटीपुटी हुनुपर्छ एकजना चाहिँ।
हाँस्नुपर्छ।
किन रिसाउनु भएको?
यसरी।
आमा, रिसाउँदा पनि कति राम्रो देखेको भन्नुपर्छ। अनि त्यहाँबाट त रिसाइ हराउँछ, रिसाइ हराउँछ। त्यस्तो हुनुपर्छ।
कुरो बुझ्यौ? यसरी हाँस्ने, रिसाउने होइन।
अनि दुःख सुख त आउँछ जान्छ, जिन्दगीको साथी हो त्यो त। दुःख सुख भनेको जिन्दगीको साथी हो, त्यसमा कहिले पनि चित्त दुखाउनु हुँदैन, कहिले पनि पछुताउनु हुँदैन के त्यस्तोमा। दुःख आउँछ, भोलि सुख आउँछ। आज सुख भयो भने भोलि दुःख पनि हुनसक्छ, तर सामना चाहिँ गर्नु सक्नु पर्यो। आफूले आफूलाई नै कन्ट्रोल गर्नु पर्यो। आफूले
हिम्मत बढाउनु पर्यो, स्ट्रङ हुनु पर्यो।
हिम्मत बढाउनु पर्यो। जे होस्, ड्याडीले चाहिँ एकदमै जोस जाँगर हिम्मतिलो कुरा गर्नुहुन्छ जहिल्यै, अनि जहिल्यै पोजिटिभ एनर्जी आउँछ एकदमै धेरै।
आफै आफै
अनि ड्याडीको अर्थी बुद्धि ज्ञानले नै हो हामी अलिक यत्तिको इमान्दार भएको होला सायद। यति अब ड्याडीको डर नमान्ने हो भने त सायद अब कस्तो हुन्थ्यो थाहा छैन। र जस ड्याडीको अब ड्याडीले भन्नुभएको कुराहरू चाहिँ हर कुराहरू चाहिँ एकदमै सही लाग्छ। अनि ड्याडीले धेरै सम्झाउनुहुन्छ, अनि छोराहरू सबैलाई एकदमै धेरै सम्झाउनुहुन्छ। अनि यसचोटि चाहिँ अब धेरै वर्ष भएको थियो टिका नलाएको, अनि यसचोटि चाहिँ कतारमै भए पनि टिका लाउँ भन्ने चाहिँ सोच थियो। अनि अब छोरा बुहारीलाई चाहिँ लाउनुहुन्छ होला, लगाइदिनुहुन्छ पक्कै भन्ने थियो, तर अब अफसोस अब त्यो चाहिँ अब पुरा भएन, केही छैन। अब फेरि चाँडै हामी नेपालमा अब चाँडै हुन्छ होला, अब यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ अब सँगै मनाउँछौँ।
मैले अस्ति नै भनेको छु त, अब एक साल पुगेपछि आउनु, एक महिनाको छुट्टी आउँदा पनि हुन्छ। अनि एक महिनाको छुट्टी आएर आफ्नो कर्महरू सबै गरेर अनि बिहे गर्नु बाँकी नै छ, भोज खानु बाँकी नै छ हाम्रो त। अनि गरेर सबै काम सिद्ध गरेर अनि फर्किनुपर्छ, त्यही हो। जानु
अब जाने बेला पनि भयो ड्याडीको त लगभग, अब छिर्ने बेला पनि भयो।
हुनु आँट्यो
अब 11 भनेपछि 12, 1, 1.5, 2.5 घन्टा छ, जाँदा पनि हुन्छ अब त, किनभने यताउता मिलाउनु पर्यो।
11।
लु अब छुट्टिने बेला आयो, अब गफै गफमा।
ल त्यस्तै हो बुहारी, दुःख नमान्नु। अस्ति नै मैले सबै भनेको छु नि, दुःख मान्नु हुँदैन कहिले पनि, कहिले पनि दुःख मान्नु हुँदैन।
हुन्छ।
हामी छौँ र पो हार हुन्छ, जित हुन्छ। हामी नै नभएपछि, सङ्घर्षै नगरेपछि कसरी हार जित हुन्छ र? सङ्घर्ष गर्दै गएपछि, काम गर्दै गएपछि हार हुन्छ, जित हुन्छ। त्यसकै लागि हाम्रो जिन्दगी।
ल अब जानु
हुन्छ।
ल ल, म
होला तपाईँ पनि ड्याडी,
ल
जान्छु अब।
जानु।
अँगालो मार्नु नि त लु।
लु ड्याडी, ल राम्रोसँग जानु, शुभयात्रा।
ल ल ल
अनि जापानबाट पनि दादाहरूले पनि शुभयात्रा भन्नुभएको छ, सबैजनाले तपाईँलाई शुभयात्रा भनेर भन्नुभएको छ। ल हस् ड्याडी, ल एकचोटि ल ल
ल ल ल ल ल बुहारी, ल राम्रोसँग।
ल बाई बाई। हुन्छ।
ल ड्याडी,
कताबाट जानु?
यताबाट यहाँबाट
ए त्यो पासपोर्ट देखाउने
ए पास
उयो यहाँ पासपोर्ट यहाँ राख्नु।
तपाईँको यही होला।
यो हो,
ओके,
यही हो।
ड्याडीको चाहिँ पासपोर्ट पनि 3टा बनाइसक्नु भएछ आमामा।
तिनवटा, तर यो फर्स्टको यही हो।
ए
यो नयाँ
यही काम गर्छ, दुईवटा काम गर्छ नि, त्यो नयाँ चाहिँ मात्र चाहिन्छ।
उनीहरूलाई सबै थाहा हुन्छ, एकैचोटि यस्तो फ्याट्टै हेर्छ, फ्याट्टै स्टाम्प हानिहाल्छ यिनीहरू, सबै थाहा हुन्छ।
ल ड्याडी, ल जानु ल बिस्तारै।
ल ल ल ल ल ल ल
ल।
ल बुहारी, अब पालो गर्नुपर्छ ल। अब म जान्छु अनि छोरा बुहारी राम्रोसँग गर्नु अनि पैसा कमाउनु पठाउनु।
हस्, हुन्छ ड्याडी, हस्।
मेरो लागि होइन, अब छोरा बुहारीहरूकै लागि म केही गरिदिन्छु।
हस्, हुन्छ ड्याडी, ल हस्।
ल।
ल हस्।
Bye bye daddy.
ल बाई बाई। ओके गाइस, ल फाइनल्ली अब चाहिँ ड्याडी जानुभयो। अनि अब चाहिँ चेक पोस्टमा त्यहाँ हेर्दै हेर्दै जाँदै हुनुहुन्छ ड्याडी। अब 1:30 बजीको छ फ्लाइट चाहिँ। अनि ल जानुभयो गाइस, ल। ल बाई बाई। ल हामी पनि अब जान्छौँ गाइस। बिचरा बुढीलाई पनि निन्द्रा लाग्यो होला, दाइलाई पनि धेरै टाइम भइसक्यो। अनि ल गाइस गयौँ है त हामी पनि।
एकछिन उता रुम।
ओके गाइस, अहिले चाहिँ रातको कति 12 पनि लगभग बज्न लाग्यो, 11 प्लस भइसकेछ।
11।
अनि त्यहाँबाट हामी बसेको चाहिँ 1 घन्टा पनि बढी भइसकेछ। अनि बुढी चाहिँ एकदम थकित अवस्थामा, तर जेस ड्याडीलाई भेटेर एनर्जी चाहिँ अलिकति आयो होला। हाँसेको हाँसै थियो बुढी आज पनि, पुक्लुक पुक्लुक गाला होइन त। धन्न एटलिस्ट ड्याडीसँग भेट त भयो नि त होइन। त्यही गाइस यार, ढिलाइ भए पनि धन्न एकछिन वेट गरेर भए पनि ड्याडीसँग भेट भयो, एकदमै खुसी लाग्यो। अनि ड्याडीसँग भेट्दा चाहिँ त्यही हो, ड्याडीले चाहिँ एकदमै पोजिटिभ कुराहरू गर्नुहुन्छ अनि एकदमै खुसी लाग्छ। एनर्जी
आँसु झर्न झर्न आँटो।
आँसु मेरो पसिना
खै।
कहाँ आँसु आउँछ, आँसु आउँदैन। अब ड्याडी किन आँसु आउनु र, ड्याडी नेपाल जाँदै हुनुहुन्छ, खुसी छ नि फ्यामिलीसँग कति वर्षपछि भेट्दै हुनुहुन्छ। अब सबैजना फ्यामिली मिलेर अब चाहिँ पो रमाइलो हुन्छ त लाइफ त झन्। त्यही गाइस, अब चाहिँ हामी रुम जाँदैछौँ। अनि आजको भ्लग चाहिँ छोटो छोटै भयो, अनि घर गएर एन्ड गर्छौँ है त। के के भन्छौ?
हस्। सुत्छु।
बिचरा गदाइरहेको छ, सुत्नै पर्यो। ल गाइस एकैचोटि रुममा भेटौँ है त। हेलो,
सुतिसक्यो।
के छ हौ, कोमामै हो सर्लक्कै? मध्य 12 बजीको निन्द्रामा हेर्नु त। हेलो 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 हेलो, हेर्नु त गाइस यहाँ सुतेको, नाक बन्द गरिदिउँ, सिराक ल्याइदिउँ।
ल उठ।
के हो पारा त, उठ्न त छाँटकाँटै लिँदैन त, कि माथिबाट सिराक ल्याइदिउँ एउटा?
आइपुग्यो।
हजुर
10 मिनट भइसक्यो यहाँ आइपुगेको, भाइले भिडियो बनाइरहेछ।
त्यही भनेको यार, उठ्दै उठ्दैन, नाक थुन्दा पनि उठ्दैन नि। आयो ल दाइ, धन्यवाद दाइ, ल ल गयौँ ल, बिस्तारै जानु।
ल ल हुन्छ, ल ल
धन्यवाद। Bye bye.
आयो निलो साह्रै आनन्द। ल दाइ यार गयौँ ल, गुड नाइट दाइ।
ल ल हुन्छ।
आयो ओके गाइस यार, फाइनल्ली हामी चाहिँ रुम आइपुग्यौँ। मेरो बुढी आयो। ए बिस्तारै, कस्तो वल्लो छ र पल्लो छ यार, गाह्रो छ हौ गाइस, गाह्रो छ मेरो बुढीलाई। के लागोले निन्द्रा पनि होइन गाइस, निन्द्रा लागो बिचरा, ठाडै निन्द्रा। ल अब गएर भुक्लुक्कै सुत है। हेर्ने गाइस, म चुपचाप बसिदिरहेँ क्या, ल एकछिन सुत्छ कि भनेर एकछिन नाटक पनि गर्छ क्या यो केटी मान्छेहरू चाहिँ नि, खबर होइन नि गाइस। ए ल ल गाइस, हामी चाहिँ रुम आइपुग्यौँ है फाइनल्ली फाइनल्ली। ल गाइस, अब चाहिँ आइपुग्यो रुम। अब सुतो यता, अब लुगा नफेर्ने, नयाँ लुगा हौ यो, नेपालबाट मैले ल्याइदिएको। नफेर्ने यत्तिकै सक सक सबै सक्सै खोलिदिनु होला के होस्। यस्तो छन् गाइस यार, के हो।
बिचरा हुन नि आज चाहिँ वाइल्ड काम रहेछ क्या, अरू बेला चाहिँ 1 घन्टा रेस्ट हुन्थ्यो, आज चाहिँ रेस्ट पनि पाएन रहेछ। अनि के लास्टै गले बिचरा। हुन पनि त्यही हो, भोलि बिहान फेरि ड्युटी छ, भोलि 11 बजेको। त्यही हो, 11 बजी उठ्न परिहाल्यो, बिहान 8 बजी 7 बजी उठ्न परिहाल्यो, पढ्न पर्छ, गाह्रो छ उसलाई। ल गाइज चाहिँ यस्तो छ हालत। अनि मेरो चाहिँ यहाँ एउटा सोरमा छ, के हो के गरौँ, खाउँ कि नखाउँ बुढी, तर खान्छु, भोक लागिरहेको, आधी राखिदिन्छु म बुढीलाई भन्दै। अब चाहिँ गाइस त्यही हो, तपाईँहरूसँग पनि बिदा माग्ने बेला भइसकेको छ। अनि त्यहाँबाट आजको भ्लग कस्तो लाग्यो, छोटो मिठो भयो जहाँसम्म लाग्छ। अनि त्यहाँबाट ड्याडीको यात्रा पनि एकदमै धेरै सफल रहोस् र सफल रहन्छ पनि भन्दै अब ड्याडी चाहिँ यतिखेर वेटिङ गरिराख्नु भएको होला भित्र। अनि त्यही हो गाइज, आजको लागि अब फेरि बाई बाई भन्ने बेला आएको छ। फेरि अर्को हामी भिडियोमा फेरि भेट्नेछौँ भन्दै सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ।